यति बेला देश नयाँ सरकार गठनको सङ्घारमा छ। नेताहरू सत्ताको समीकरण मिलाउन व्यस्त रहँदा आम नागरिक भने विश्व बजारको महँगी र अभावको चेपुवामा परिरहेका छन्। युद्ध टाढा होला, तर यसले निम्त्याएको महँगी र अनिश्चितता हाम्रै ढोकामा आइपुगेको छ। आजको यो सङ्कटपूर्ण घडीमा अब बन्ने नयाँ सरकार र हामी आफैलाई सोधौँ, के अब आउने सरकारले पनि हामीलाई ग्यासकै लाइनमा राखिरहने हो कि आफ्नै देशको बिजुलीलाई भान्सा भान्सामा पुर्याउने साहसिक नीति ल्याउनेछ? वार्षिक खर्बौं रुपियाँ इन्धन खरिदका लागि विदेश पठाउनुको साटो के त्यो रकम स्वदेशी जलविद्युत र आधुनिक कृषिमा लगानी गर्ने भिजन नयाँ नेतृत्वसँग छ? र मुख्य कुरा, के नयाँ सरकारले कम्तीमा 3 महिनाका लागि इन्धनको भण्डारण गर्ने बफर स्टक नीतिलाई प्राथमिकतामा राख्नेछ कि फेरि पनि सङ्कट आएपछि मात्रै बिउजने पुरानो शैली दोहोर्याउनेछ? सत्ता समीकरणको खेलमा रुमलिएको राजनीतिले जनताको रित्तो चुलो र महँगो हुँदै गएको थाल देख्ला त? तपाईँलाई के लाग्छ? के नयाँ सरकारले नेपाललाई इन्धन मुक्त र विद्युतीय युक्त बनाउने हिम्मत गर्ला? आफ्नो विचार कमेन्टमा साझा गर्नुहोला।